प्यारा प्यारा साथीभाइ बहिनीहरू अनि उहाँका अभिभावकलाई मेरो नमस्कार। मेरो नाम क्रिस भट्टराई हो। म कक्षा 10 मा पढ्ने एक छात्र हुँ। म आज यस 3 दिने कथा लेखन कार्यक्रमको अनुभव भन्न गइरहेको छु। सबैले ध्यान दिएर सुन्नुहोला। यस 3 दिनको कार्यक्रममा हामीलाई कथा लेखाउने प्रशिक्षकको नाम श्री विजयराज आचार्य हो। यस 3 दिन मेरो भविष्यको सबैभन्दा भाग्यशाली दिन थियो। मैले कथा लेख्न सिक्ने अवसर पाएकोमा अत्यन्तै खुसी थिएँ। यो 3 दिनले मलाई साहित्यको बाटोमा निकै मद्दत गर्नेछ भन्ने आशा राख्दछु। पहिलो दिन हामीले सुरुमा कथाका प्रकार र तत्त्वहरू थाहा पायौँ। ती कुरा थाहा पाउँदा नै हामीलाई कथा लेख्न जाने जस्तो लागेको थियो, तर कथाको मुख्य भाग त बुँदा पो हुँदो रहेछ। अनि गुरुले हामीलाई दुईवटा अभ्यास दिनुभयो। पहिलो अभ्यासमा मित्रता झल्किएको थियो र दोस्रोमा द्वन्द्व र झगडा झल्किएको थियो। अनि ती दुईवटा अभ्यास गरिसकेपछि हामी कथा लेख्नमा पर्फेक्ट भएको थियौँ। तर कथा लेख्दै क्रममा गुरुले हामीलाई कथाको सन्देश आफै लेख्न नआउने कुरा बताउनु भयो। दोस्रो दिनमा हामी स्कुल आएर गुरुले भनेको ध्यान दिएर सुनिरह्यौँ। त्यसपछि गुरुले हामीलाई फाइनल कथाको बुँदा र कथा लेख्न भन्नुभयो। अनि नास्ता खाइसकेपछि हामी पालै पालो कथा र बुँदा सुनायौँ गुरुलाई। अनि गुरुले हामीलाई पूर्ण लेखन गरी अझै राम्रो बनाउने भनेर भन्नुभयो। अनि तेस्रो दिनमा हामी चाहिँ कार्यक्रमको भूमिका निर्वाह गर्ने विषयमा छलफल गऱ्यौँ अनि आफ्नो कथालाई झन् अझै राम्रो बनाउँदै गयौँ। अनि त्यसपछि अहिले हामी यहाँ कार्यक्रम सञ्चालन गर्दैछौँ।